जय श्री हरि। विक्रम सम्वत 2081 सालको सुरुवाती महिना वैशाख महिनादेखि शुक्र ग्रह अस्त हुने र शुक्र ग्रह अस्त भएपछि शुक्र ग्रह नउदाइकन बीचमा नै फेरि बृहस्पति ग्रह पनि अस्त हुँदैछन्। यस्तो समयमा झुक्केर भुलेर पनि नगर्नुहोस् यी 10 काम। शास्त्रमा बताए अनुसार के गर्न हुन्छ के गर्न हुँदैन त? वैदिक सनातन हिन्दू धर्म अनुसार हाम्रा विभिन्न पुराण इतिहास शास्त्र आदिले बताए अनुसार हामीले यो बृहस्पति अथवा शुक्र ग्रह अस्त भइरहँदाखेरिको समयमा गर्न हुने काम गरियो भने राम्रो हुन्छ, गर्न नहुने काम गरियो भने त्यसबाट पूर्ण शुभ फल तपाईँ हामीलाई प्राप्ति हुँदैन। र अशुभताबाट जोगिनका लागि र हामीलाई शुभ होस् राम्रो होस् भन्नका लागि के कसो गरेर अगाडि बढ्न पर्दछ र शुक्र ग्रह अस्त हुँदै गर्दाखेरि कति दिन अघिबाट बार्नु पर्दछ, सबै तिथि मितिको जानकारी गराइनेछ। कति गते कति बजीदेखि अस्त हुने, कहिले उदाउने सबै जानकारी दिइनेछ। बीचमा विभिन्न व्रतहरू पर्दछन्। एकादशीका व्रतहरू भए हजुरहरूले लिने, आइतबारदेखि लिएर शनिबारसम्मका विभिन्न व्रतहरू छन् होला। हजुरहरू कतिले शनिबारको व्रत बस्दै हुनुहुन्छ, कतिले मङ्गलबारको, कतिले आइतबारको, सोमबारको, शुक्रबारको, बिहिबारको, विभिन्न बारहरूका व्रत साथै विभिन्न कर्महरू हजुरहरूले गर्न चाहिराख्नु भएको होला। अब नयाँ साल लाग्दैछ, कतिले घरको जग राख्ने, कतिले ठुल्ठुला मन्दिर तीर्थ धाममा गएर भगवानको आशीर्वाद लिने तीर्थ हजुरहरू जान चाहँदै हुनुहुन्छ। अब यस्तो अवस्थामा अस्तको समयमा नयाँ पहिले पनि गएका छैनौँ, कहिले पनि नगएका त्यस्ता तीर्थधाम आदिमा गएर दर्शन गर्दा त्यसको पूर्ण फल पाइन्छ कि पाइन्न, के गर्ने कसो गर्ने सबै जानकारी पाउनुहुनेछ। हजुरहरूले नआत्तिकन सर्वप्रथम धैर्यताका साथमा अन्तिमसम्म भिडियो हेर्नुहोला। आफूले ज्ञान प्राप्त गर्नुभयो, अरूलाई पनि यो जानकारी होस्। कतिजना झुक्किराख्नु भएको हुन्छ, थाहै हुँदैन र त्यो अशुभताबाट उहाँहरू पनि बच्नुहोस् र अरूलाई पनि राम्रो होस् भन्ने यो स्वच्छ हृदय भाव तपाईँ हामीमा छ भने हामीले भिडियोलाई सेयर गरिदिउँ, ज्ञानबाणी पुण्य मिल्छ र त्यो पुण्य तपाईँ हामीलाई पनि मिल्ने हुन्छ। त्यसैले हजुरहरूले केही बुझ्नु भएन भने कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। हजुरहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरू सामुन्नेमा पुर्याएर आफ्नो धर्मको पनि प्रचार गर्न सक्नुहुन्छ। भनिएको छ शास्त्रमा, बाले वा यदि वा वृद्धे शुक्रे वास्तम गते गुरौ मलमास इवैतानि वर्जत देवदर्शनम। के भनियो त भन्दाखेरि धेरैजना हजुरहरूले पहिलेदेखि प्रश्न सोधिराख्ने कुरा के हो त भन्दा, मैले त यो तीर्थमा जानका लागि भाकल गरेको थिएँ, मैले त यो मन्दिरमा जानका लागि भाकल गरेको थिएँ, तर अस्त शुक्र अस्त बृहस्पति अस्त हुँदैछन् अरे, यस्तो अवस्थामा जान हुन्छ कि हुँदैन? धेरैजनाले यस्तो प्रश्न सोध्नुहुन्छ। अस्तको समयमा मात्र होइन, बृहस्पति ग्रह बाल्य अवस्थामा हुनुहुन्छ, वृद्ध अवस्थामा हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि देवदर्शनम वर्जयेत। के भनियो? ठुल्ठुला धाम तीर्थ आदिमा गएर दर्शन गर्नाले तपाईहरूलाई पूर्ण फल प्राप्ति हुँदैन। त्यसैले त हामीले गुरु मान्ने किन त, गुरुको आज्ञालाई अनुसरण गर्ने किन त भन्दा, अब अस्त भएको त तपाईँ हामीलाई थाहा हुन्छ, तर बृहस्पति ग्रह कहिले बाल्य अवस्थामा हुनुहुन्छ, कहिले वृद्ध अवस्थामा हुनुहुन्छ, त्यसका लागि त ज्योतिषको ज्ञान चाहियो। ज्योतिषी त्यस्ता कोही गुरुहरू हजुरहरूले आफ्नो मान्नु भएको छ, ठान्नु भएको छ, अथवा आफ्ना गुरुहरू हुनुहुन्छ जसले हेर्न जान्नुहुन्छ भने उहाँहरूको आज्ञाअनुसार हजुरहरू अगाडि बढ्नुभयो यदि भने जीवनमा धेरै सहज हजुरहरू र हामीलाई हुनेछ, किनभने सबैलाई हुन्छ यो। त्यसैले त हामीले गुरु मान्नु, गुरुलाई सोध्नु त्यसै भनेका हौँ त। ल हेर्नुहोस् त, मैले भनिहालेँ नि, यहाँ भनिएको छ मलमास अथवा जसलाई हामीले पुरुषोत्तम मास भन्छौँ, मलमास भनेर त हामीले प्राय भन्दैनौँ, तर त्यस्तो शब्दहरू आउँछन्, हामीले भन्नुपर्ने हुन्छ।
त वृद्ध अवस्थामा भएको जो शुक्र ग्रह, बृहस्पति ग्रह, यिनीहरूले पनि पूर्ण फल हामीलाई दिँदैनन् र बाल्य अवस्थामा भएकाले पनि हामीलाई पूर्ण दिँदैनन्। त्यसैले यो पहिले हामीले ज्ञान राखेर अगाडि बढ्नु पर्दछ। भनिएको छ हाम्रो ज्योतिष शास्त्रमा गणनामा आउँछ, ज्योतिष ज्ञान भएकाहरूलाई प्रायः थाहा हुन्छ, सूर्य ग्रह र चन्द्रमा ग्रहको डिग्रीको अन्तर 12 छ। जस्तै चन्द्रमा सूर्यभन्दा 12 डिग्रीभन्दा कममा छन् भने चन्द्रमा अस्त, मङ्गल 17 डिग्रीसम्म अस्त, त्योभन्दा कममा, बुध 13 डिग्रीभन्दा कममा, अनि बृहस्पति 11 डिग्रीभन्दा कममा, शुक्र 9 डिग्रीभन्दा अनि शनि 15 डिग्रीभन्दा कम सूर्यको अन्तर यति छ भने यस्तो अवस्थामा यी ग्रहहरू अस्त हुन्छन्। हामीले अरू ग्रहको अस्तको बारेमा त्यति ख्याल गर्दैनौँ, तर बृहस्पति अस्त र शुक्र ग्रह अस्त भएका बेलामा शुभ कर्म गर्दा त्यसको पूर्ण फल पाइँदैन, किनभने गुरु नै कमजोर हुनुहुन्छ भने हामीले पूर्ण ज्ञान प्राप्त गर्न सक्दैनौँ, यसरी भनिएको छ। मैले भनेको छु यो पटक शुक्र अस्तकै बिचमा बृहस्पति ग्रह अस्त। बृहस्पति भनेको ज्ञानको कारक, देवताहरूका गुरु, सन्तानको कारक, बुद्धिको कारक। बृहस्पति ग्रहलाई अत्यन्त शुभ ग्रह मानिन्छ, शुक्र ग्रहलाई अत्यन्त शुभ ग्रह मानिन्छ। जब शुभ ग्रह नै हाम्रो कमजोर भइसकेको अवस्थामा त्यो समयमा हामीले गरेको पूर्ण फल कहाँ पाउँछौँ र? शुक्र ग्रह हाम्रो सुखको कारक, हामीले विभिन्न गर्ने नगर्ने कर्महरू गरियो भने सुखमा कमी आउँछ, विभिन्न विचलनता हामीमा आउँछ, भोग विलाससँग सम्बन्धित पनि शुक्र ग्रह हो ज्योतिष शास्त्रमा। त्यसैले हामीले यी सबै कुराहरूलाई बुझ्न पर्ने हुन्छ, हामीले बार्न पर्ने हुन्छ। तिथिमितिको बारेमा मैले जानकारी दिन्छु हजुरहरूलाई। विक्रमसम्म 2081 साल वैशाख महिनाको 16 गते आइतबार अङ्ग्रेजी मिति अनुसार सन् 2024 अप्रेल 28 तारिकदेखि शुक्र ग्रह अस्ताउने, बिहानको 10 बजेर 16 मिनटदेखि कहाँ अस्ताउने? पूर्वमा अस्ताउने। अनि विक्रमसम्म 2081 साल असार 21 गते शुक्रबार अङ्ग्रेजी मिति अनुसार सन् 2024 जुलाई 5 तारिकमा रातिको 24 बजेर 53 मिनट भनेको रातिको 12 बजेर 53 मिनटमा पश्चिममा शुक्र ग्रह अस्ताउने। तर कति दिन अगाडिदेखि हामीले बार्नुपर्छ, कति दिन पछाडिसम्म बार्नुपर्छ, म त्यो पनि जानकारी दिन्छु। अब यसै बिचमा शुक्र ग्रह अस्तकै बिचमा बृहस्पति ग्रह अस्ताउने कहिलेदेखि कहिलेसम्म भन्दा गुरु अस्त वैशाख 25 गते मङ्गलबारदेखि जेठ महिनाको 19 गते शनिबारसम्म र विश्वघस्र पक्ष पनि रहनेछन्। शुक्र ग्रह उदाउनुभन्दा अगाडिको समयमा, असारको समयमा हेर्नुहोस् त। त्यसै कारणले गर्दा यस्तो अलिकति दूषित समय, जस्तै समय पनि कुनै महत्त्वपूर्ण हुन्छ, कुनै दूषित हुन्छ। त्यसैले त हामीले कुनै पनि व्रत, कुनै पनि तिथि परेको हुन्छ नि, त्यो तिथिमा हामीले व्रत बस्छौँ, बारमा व्रत बस्छौँ, त्यो के हो? शुद्ध हो। कुनै पनि चिज राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। हामीले सबै नराम्रो त भन्न मिल्दैन कहिले पनि, तर त्यो राम्रोभित्र पनि कहिलेकाहीँ नराम्रो हुन्छ। त्यस्तो कुरालाई हामीले जानेर बुझेर अगाडि बढ्नु पर्दछ। शुक्र अस्त भएको 3 दिन अघिदेखि 3 दिन पछिसम्म हामीले बार्नुपर्छ। भनेपछि हजुरहरूलाई म यो तिथिमिति बताउँदैछु। एकुरेट समय, बार्नुपर्ने समय कहिलेदेखि कहिलेसम्म हो त? अस्तको समय त मैले बताएँ, बार्नुपर्ने समय भनेको विक्रमसम्म 2081 साल वैशाख महिनाको 13 गते बिहिबार सन् 2024 अप्रेल 25 देखि असार 24 गते सोमबार सन् 2024 जुलाई 8 तारिकसम्म बार्नुपर्नेछ। अब गर्न हुने गर्न नहुने काम चाहिँ के हो त? नित्य र नैमित्तिक कर्म गर्न मिल्छ। नित्य हामीले गर्दै भन्दै आइरहेका जो कर्महरू रहेका छन्, बिहान हामीले गर्ने स्नान, सूर्यलाई जल दिने कुराहरू, हामीले जाप गर्ने मन्त्रहरू, गुरु मन्त्र, गायत्री मन्त्रहरू, भगवानको नित्य हामीले पाँचजन देवताको पूजा गर्छौँ, आफूले मान्ने इष्ट देवी देवताको पूजा गर्छौँ, यो सबै गर्न हुन्छ। नैमित्तिक कर्म जो भइपरि आउने कर्म, तर हामीले नगरिकन नहुने कर्महरू हुन्छन्, विभिन्न श्राद्ध आदि कर्महरू हुन्छन्, ती कर्महरू पनि हामीले रोक्दैनौँ, तर काम्य कर्म भने गर्दैनौँ। के के काम भुलेर पनि गर्न हुँदैन त? वाप्या राम तडाग कूप भवना, कुनै पनि नयाँ व्रत थाल्ने वा समापन गर्ने, उद्यापन गर्ने काम यो अस्तको बिचमा गर्नु हुँदैन। भन्नुको मतलब हजुरहरूलाई एकादशीको व्रत बस्न मन लागेको थियो, तर यो अस्तको बिचमा व्रत थाल्न चाहिँ हुँदैन, तर पहिलेदेखि बस्दै आएको व्रत छोड्न हुँदैन। यो कुरो पनि हामीले प्रष्ट रूपमा बुझ्नुपर्छ। भन्नुको मतलब एकादशीको व्रत पहिलेदेखि हजुरहरूले बस्नुभएको छ, अथवा अस्त हुनुभन्दा अगाडिको एकादशीदेखि हजुरहरूले थाल्नु भएको छ भने त्यो छोड्न मिल्दैन, निरन्तर हामीले बस्न पर्यो। एकादशी एकादशीमा छोड्न भएन। कुनै पनि बारको व्रत बस्दै हुनुहुन्छ, कतिले आइतबारको, कतिले शनिबार, कतिले मङ्गलबार अथवा कुनै पनि बारको, मैले भनिहालेँ, त्यो बारको व्रत हजुरहरूले बस्दै गर्दा बिचबाट थाल्न चाहिँ हुँदैन। फेरि नयाँमा थाल्छु, मैले मङ्गलबारको व्रत बस्न मन लागेको थियो अथवा बिचबाट थाल्छु, आइतबारको अथवा शनिबारको भन्न पाइएन। तर अस्त हुनुभन्दा अगाडि नै थाल्नु भएको छ भने बिचमा छोड्न पाइँदैन। फेरि त्यसलाई निरन्तरता हामीले दिनपर्छ, छोड्ने होइन। मजाले पूजा गर्ने, मजाले फल पाइन्छ। अनि बिचमा म व्रतको उद्यापन गर्छु, म व्रत समापन गर्छु भन्न पाइँदैन। उदाएपछि, ग्रह उदाएपछि मात्रै व्रतको उद्यापन गर्न पर्यो। कुनै पनि देव प्रतिष्ठाहरू, मूर्ति राख्ने कामहरू भनेको हो, प्रतिष्ठा गर्छौँ नि हामीले ठुल्ठुलो मन्दिरहरूमा, त्यो पनि अस्तको बिचमा हुँदैन। देवयात्रा, धेरै ठुल्ठुला यात्राहरू हामीले देवयात्राहरू काहीँ काहीँ निकालेको देख्छौँ नि हामीले, त्यस्ता यात्राहरू अस्तको बिचमा निकाल्नु हुँदैन। त्यसले राम्रो होइन नराम्रो चाहिँ गर्छ। फेरि राम्रो छ भने नराम्रो पनि छ नि। कर्णभेद, कान छेड्ने काम, यो पनि हुँदैन। उपनयन, व्रतबन्ध आदि संस्कार, जो व्रतबन्ध तपाईँ हामीले गर्छौँ होइन, त्यस्ता कर्महरू पनि हामीले अस्तको बिचमा गर्नु हुँदैन। कन्यादान, विवाह अस्तमा गर्न हुँदैन, त्यसले फेरि हाम्रो चाहिँ अप्ठ्यारा स्थितिहरू ल्याइदिन्छ दाम्पत्य जीवनमा। वास्तु पूजा हामीले अस्तको बिचमा गर्न हुँदैन। गृह वास्तु पूजा, नयाँ घर बनाउन थाल्ने काम अस्तको बिचमा गर्न हुँदैन। बृहस्पति शुक्र अस्त भएको बेलामा नयाँ गृह प्रवेश, म घर प्रवेश गर्छु, गृह प्रवेश गर्छु भन्न त्यो राम्रो हुँदैन, त्यसले शुभता दिँदैन। नयाँ बगैँचा निर्माण आदि गर्ने काम त्यो पनि हुँदैन। हजुरहरूले नयाँ पहिलोपल्ट कपाल काट्ने काम, जस्तै छेवर भन्छौँ जसलाई, अथवा चुडा कर्म भन्दा बुझ्नुहुन्छ कि हजुरहरूले के भन्दा बुझ्नुहुन्छ, पहिलोपल्ट नयाँ कपाल काट्ने काम, नयाँ बच्चाहरू अब 3 वर्ष पुगे अथवा 5 वर्ष पुगे अब म काट्छु भनेर अस्तको बिचमा पाइँदैन। यताउता अस्त सकिसकेपछि के अगाडि गर्न पर्यो। नयाँ मन्दिरको भाकल बुझाउने काम मैले अगाडि पनि बताएँ। हजुरहरू कतै ठुल्ठुलो देवतीर्थहरूमा जान चाहँदै हुनुहुन्छ, मन्दिरमा जाँदै हुनुहुन्छ भाकल बुझाउनका लागि, भाकल गर्नुभएको थियो म भाकल बुझाउन जान्छु भन्ने भयो भने नयाँ मन्दिरमा भाकल बुझाउने काम अस्तको बिचमा गर्नु त्यसलाई राम्रो मान्दैन, त्यसले पूर्ण फल आफूलाई प्राप्ति गराउँदैन। कतै हजुरहरू चाहिँ तीर्थयात्राका लागि जाँदै हुनुहुन्छ, जुन तीर्थयात्रा पहिलोपल्ट हजुरहरूको भने त्यो पनि राम्रो हुँदैन। गर्भधान संस्कार आदि कर्म गर्नु पनि राम्रो हुँदैन। जस्तै अर्को गति प्राप्तको लागि गरिने काम्य कर्महरू, जस्तै पुराण वाचन भनिन्छ नि हामीले, जस्तै सप्ताह लगाउने, नवाह लगाउने, यो अस्तको बिचमा त्यसले पूर्ण फल हामीलाई दिँदैन। तर अब कहिले कस्तो हुन्छ भने अगाडिदेखि नै थालिरहेको छ, जस्तै कतिले अब 18 महापुराणहरू, 18 उपपुराणहरू अगाडिबाटै वाचन गरिराख्नु भएको छ भने त्यसलाई निरन्तरता दिन मिल्छ, ती चाहिँ सुन्न मिल्छ। फेरि भन्नुको मतलब अगाडिदेखि नै, अस्त हुनुभन्दा अगाडिदेखि नै थालेको छ, बिचमा अस्त भयो भने पनि त्यसलाई निरन्तरता दिनुपर्छ र त्यसलाई सुन्नुपर्छ, त्यसले पूर्ण फल दिन्छ। अस्त हुनुभन्दा अगाडि नै थालेको छ भने अस्त सकिन्जेलसम्म हामीले सुनिरहने र अस्त सकिसकेपछि अन्तिममा त्यसको पूर्णाहुति हुन्छ, त्यसको पूर्ण फल पाइन्छ। तर बिचमा थाल्ने बिचैमै सक्ने, अथवा अगाडि अस्त हुनुभन्दा अगाडि थाल्ने बिचमा सक्ने, त्यो काम चाहिँ गर्नु हुँदैन। आजभोलि त यो कुनै मुहूर्तको याद नै गर्दैनन्। ल हेर्नुहोस्, काहीँ काहीँ हजुरहरूले पुराण वाचन गरेको सुनिराख्नु भएको हुन्छ, बिचमा औँसी परिरहेको हुन्छ, बिचमा पूर्णिमा परिरहेको हुन्छ, मतलबै छैन। ल हेर्नुहोस्, आजभोलि त यस्तो भइसक्यो हैन, बिचमा औँसी परेको छ, अगाडि थालेको छ पुराण, बिचमा औँसी कटेर गयो ए भनिरहेछन्, अब छोड्न त भएन नि, तर मुहूर्त हेरेर गर्न पर्यो नि त। वास्तु गर्नका लागि वास्तु चक्र जुराउनु पर्यो, पुराण श्रवणका लागि पुराण श्रवण चक्र जुराउनु पर्यो, यी कसैलाई केहीको ख्याल नै छैन। अनि कहाँबाट हामीमा सद्बुद्धि आउँछ, कहाँबाट हामीले गरेको कर्म सही हुन्छ? हुँदै हुँदैन। आजभोलि कहीँ मतलब छैन। अनि हामी लागेका छौँ पछि। ल हेर्नुहोस्, अनि हामी लाग्छौँ के त्यस्तै, अब जसले जे भन्यो त्यतै पछि लागिहाल्छौँ हामी। हामीमा सबैभन्दा कमजोरी यहाँनिर छ। सही कुरो के हो, गलत कुरो के हो, त्यो हामीले पहिल्याउन सकेनौँ र हामीलाई अप्ठ्यारो हुन्छ भोलिका दिनमा। बिचमा पूर्णिमा परेको छ अथवा औँसी परेको छ, अगाडि सप्ताह थालेको छ, बिचमा सब पूर्णिमा औँसी पार्न हुँदैन भन्ने ज्ञान पनि कसैलाई छैन।
ल हेर्नुहोस्, अनि पुराण श्रवण चक्र जुराएर थाल्नुपर्छ भन्ने ज्ञान पनि अब भएर पनि त्यसलाई हेलचेक्र्याइँ गरे हो कि अथवा नभएकै हो कि अथवा नजानेर पनि आफै जान्ने भाव हो कि, अब त्यो भगवान जान्नुहुन्छ, हामी त जान्दैनौँ। र हामी कर्ता पनि उस्तै भयौँ, हुन्छ लैलैमा लागिहाल्छौँ होइन। सही कुरा के हो, सही गुरु को हो, सही कर्म कहाँनिर भइरहेको छ, कसले गराउनुहुन्छ, त्यो हामी बुझ्दैनौँ, जता पनि लैलैमा लाग्दिन्छौँ। यसले बिगारिरहेको छ। त्यसैले यस्ता कामहरूबाट हामी बच्नुपर्दछ। मैले बारम्बार हजुरहरूलाई बताउँदै आएको छु, नित्य कर्म भई आइरहेको कर्म हामीले गर्ने, बिहान बेलुका पूजा, पाञ्चयन पूजा मैले भनिहालेँ, सन्ध्या तर्पण, पितृतर्पण, हामीले जस्तै एकोदिष्ट श्राद्धहरू भए, जन्मोत्सवका कर्महरू भए, जन्म र मरणका कर्महरू हामीले अष्टको बिचमा पनि गर्नुहुन्छ। पास्नीका कुराहरू भए, बच्चालाई भात खुवाउने कुराहरू गर्न मिल्छ, दुर्गा पूजा, तुलसी पूजा, रामनवमी आदि विभिन्न कुराहरू हैन, विभिन्न व्रत चाडपर्वहरू बिचमा पर्छन्, तिनीहरूलाई मनाउन मिल्छ र पूर्ण फल पनि पाइन्छ। तर नयाँ कर्म हामीले गर्न हुँदैन। त्यसका लागि के गर्ने के नगर्ने अलिकति जान्ने बुझ्ने अलिकति अनुभवी गुरुहरूको साथ लिएर उहाँहरूलाई गुरु मानेर आफूले सोधेर अगाडि बढ्नुहोला, अनि मात्रै जीवनमा सफलता पाइन्छ, अगाडि बढ्न सकिन्छ। यो जानकारी धेरैलाई सेयर गरिदिनु होला ताकि यो ज्ञान अरूले पनि पाउनुहोस् र उहाँहरूलाई पनि शुभ र अशुभताको ज्ञान भएर उहाँहरू पनि बच्नुहोस्। यो भाव हामीमा पनि आओस् भन्दै म टिकापुर लाग्न चाहन्छु। जय।